हेलो नमस्ते सबैजनालाई, welcome छ विपुल अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा। आज बुवाको मुख हेर्ने दिन, कुशे औँसी पनि भन्छन्, फादर्स डे पनि भन्छन् है। सबैजनालाई फादर्स डेको, कुशे औँसीको, बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ। मेरो बुवा नहुनुभएको त लगभग 12-15 भइसक्यो। उहाँले हामीलाई छोडेर जानुभएको हो। यो संसारमा हुनुहुन्न, हामी माझ हुनुहुन्न, तर पनि हामीले चाहिँ हाम्रो बुवालाई एकदम धेरै मिस गरिरहेछौँ। बुवा जहाँ भए पनि, जस्तो सुकै अवस्थामा भए पनि उहाँको आत्माले, उहाँको मनले अवश्य पनि हामीलाई आशीर्वाद दिइरहनेछ र हामीलाई सधैँ देखिरहनुहुनेछ। यो आश र विश्वासमा सधैँ रहन्छौँ। हामी एकदम धेरै मिस गरेका छौँ, किनभने बुवा भनेको हाम्रो घरको खम्बा हो। बुवाले आफ्नो इज्जत बेचेर भए पनि आफ्नो बालबच्चा, आफ्नो परिवारको इज्जत जोगाइरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि बुवा हाम्रो लागि सधैँ स्पेसल हुनुहुन्छ। सबैजनालाई बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना फेरि पनि भन्न चाहन्छु। आज मलाई खिन्न पनि लागेको छ, सायद मेरो बुवा भएको भए पनि मैले पनि ह्याप्पी फादर्स डे भनेर केक ल्याउँथेँ होला, होइन, केक काट्थेँ होला, विवाह गरेर टाढा आइसके पनि भेट्न जान्थेँ होला, त्यस्तो लागिरहेको छ। तर केही छैन होइन। हेर्नुहोस् त हाम्रो छोरी विपुला कति ठुली भइसकिन्, यसरी बढाल्ने भइसकिन्, बढाले बढाले गरेर छोरीलाई। गुड। हेर्नुहोस् त यो कस्तो राम्रो केक आएको छ, ह्याप्पी फादर्स डे ड्याड भनेर लेखिएको छ यसमा चाहिँ। यो चाहिँ हाम्रो छोरी विपुला अनि हाम्रो संस्थाको बहिनीहरूको तर्फबाट हाम्रो विनय सरको लागि आएको केक हो। कस्तो राम्रो छ हेर्नुहोस् त। ल हेर्नुहोस् त छोरी चाहिँ यहाँ यसरी बसिरहेको छ। छोरो फोहोर चाहिँ त्यहाँ हुँदैन, यहाँ आऊ, यहाँ आऊ छोरी। No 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 no, म गएँ हस्। छि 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 छि। बाबालाई चुप्पा गर, बाबा चुप्पा चुप्पा गरेर छोरी चाहिँ दौडी हिँड्न सक्ने भएपछि बच्चाहरू यस्तै हो क्या, एक ठाउँमा बस्दैनन्। ल हेर्नुहोस् छोरीको चाहिँ पहिलो फादर्स डे, पहिलो त होइन सेकेन्ड हो।
फेरि मलाई ल्याऊ ल्याऊ।
पहिला चाहिँ सानै 2-3 महिनाकी हुँदाखेरि फादर्स डे आएको थियो। अहिले चाहिँ छोरी ठ्याक्कै 1.5 वर्ष हुन थालिन्, 14 महिना। अलिअलि अलिअलि बुझ्छिन् केही केही कुराहरू होइन, अझै मजाले बुझेर ह्याप्पी फादर्स डे भन्न चाहिँ अब अर्को फादर्स डे आउनुपर्छ है छोरो।
ह्याप्पी फादर भन्ने, फादर बाउ भन्, बाउ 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 बाउ
बाबा बाबा भन त। छोरी चाहिँ आज दही खाँदैछिन्, दही खानामा चाहिँ मक्ख।
ऊ बाउ
बाबालाई खुवाइदेऊ त छोरो।
ल्याऊ। आ आ
उसको फेभरेट भएको हुनाले चाहिँ उसले दिइनँ है।
दही असाध्यै मन पराउँछ। अर्को पनि ल्याउ ल्याउ अलिकति।
छोरीले आज चाहिँ दही मजाले खाइन। आज Father's Day, happy Father's Day मैले अघि पनि भनेँ होइन। के छ तपाईँको विशेष?
मेरो खास केही पनि छैन, छोरीप्रतिको आगाध स्नेह माया। छोरीलाई काखमा लिएर अर्को दही ल्याउ नानीले।
नानो
यो सानो टक्क पऱ्यो, तपाईँ दिन्न म अब। छोरीलाई काखमा लिएर फादर्स डे मनाउनु पाइएछ। बिहान उठ्ने बित्तिकै फेरि आऊ हो।
मलाई त आहा
मलाई ल्याऊ, त्यही ल्याऊ।
भनेपछि आज यो बिहान उठेर छोरीले फादर्स डे बाउ भन्ने होइन?
बाउ भने, ए बाउ भने, ए बाउ भने, उसको बाउ भन्ने तरिका बेग्लै छ।
ल भने
मनदेखि नै अगाध स्नेहका साथ बाउ भन्छ। अनि बाउ भने खुसी लाग्यो। हामीभन्दा चाँडै उठ्छ यो, अनि खेलेर बस्छ त्यत्तिकै। बाउ।
ए फेरि हाम्रो लप्पार खेल जस्तो छ दुईवटा गएर हो। पक्कै पनि रमाइलो भयो सामान्य तरिकाले।
आज फादर्स डे मनाइयो होइन, छोरीले मनाइदिन्। नानु ल पुग्यो, सक्यो अब?
नानु
अच्छा सक्यो अरे। अब देऊ देऊ।
त्यो पनि छ ल मम्मी भयो ल आएको चाहिँ अब नयाँ हुन्छ नि।
चाहिँ यहाँ आउनु खोजिरहेको हो। अनि जस हाम्रो संस्था व्यवहार व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हाम्रो परिवारले चाहिँ सामान्य तरिकाले होइन, एउटा अग्रज बुबा मानेको, पिता मानेको, एउटा अभिभावक मानेको व्यक्ति हाम्रो विनय सर हुनुहुन्छ। जस अघि हामीले पुरै भिडियोहरू चाहिँ लिन पाएनौँ है। संस्थागतको तर्फबाट एउटा स्पेसल उपहार पनि आएको छ उहाँलाई, र चाहिँ म देखाउँछु तपाईँहरूलाई चाहिँ एकछिन है। ल हेर्नुहोस् त, यस्तो राम्रो गिफ्ट चाहिँ आएको छ। अझै हाम्रो विपुला छोरीको तर्फबाट पनि हो। यहाँ चाहिँ सीमा हुनुहुन्छ, सुशीला हुनुहुन्छ, यो हाम्रो संस्थाको टिम होइन। यो चाहिँ म प्रेग्नेन्ट भइरहेको बेलामा, छोरी विपुला पेटमा भइरहेको बेलामा, यहाँ चाहिँ विनय सरले एक्लै लासहरू जलाइरहेको बेलामा, यो चाहिँ 30वटा लास एकैपटक लगेको बेलामा होइन, यहाँ चाहिँ सामूहिक दाह संस्कारको बेलामा, अनि चाहिँ हाम्रो छोरीको न्वारानको फोटो पनि छ यसमा चाहिँ है। एकदम खुसी लाग्यो। अनि यसमा चाहिँ यो सबै फोटोहरू समेटेर हाम्रो संस्थाका बहिनीहरूले, हाम्रो छोरी सबैजनाले चाहिँ यो गिफ्ट चाहिँ उपहार गर्नुभयो।
Thank you very much सबैलाई, खुसी लाग्छ,
खुसी लाग्यो,
एकदम खुसी लाग्यो।
राम्रो छ।
Fathers are most ordinary man, turned by love into lords and are not only a hero for your daughters, but for all the abandoned dead bodies you cremate. Happy Father's Day.
यो चाहिँ के भने
यो छोरीहरूको मात्रै, तपाईँले धेरैजनालाई छोरीको रूपमा राखेर साँच्चीकै छोरीकै दर्जा दिएर विश्वले चिनाउने बनाउनु भयो, संसारले मान्ने बनाउनु भयो, सबै सामु परिचित बनाउनु भयो, धेरैलाई हौसला दिनुभयो, तपाईँले धेरैलाई आफू पछाडि हटेरै भए पनि अगाडि बढाउनु भयो, काँधमा टेकाएर टाउकोमा टेकाएर संसार देखाउनु भयो, संसार चिनाउनु भयो होइन तपाईँले। तर तपाईँ ती छोरीहरूको लागि मात्रै बुवा होइन, तर तपाईँ ती छोरीहरू जसलाई तपाईँले ती छोरीहरू जसलाई तपाईँले संसार चिनाउनु भयो, देखाउनु भयो, हौसला दिनुभयो, अगाडि बढाउनु भयो, आफू तल बस्नुभयो, आफू पृथ्वी भएर सहेर आफ्नो टाउकोमा राखेर अगाडि बढाउनु भयो, सबैलाई अगाडि बढाउनु भयो, ती छोरीहरू, धेरै छोरीहरू छन्, ती छोरीहरूको लागि मात्रै तपाईँ गुड फादर होइन रे। तपाईँले दागबत्ती दिएका, जलाएका ती हजारौँ डेड बडी भने हजारौँ मृत आत्माहरूको पनि तपाईँ फादर हो, तपाईँ अभिभावक हो भनेर चाहिँ लेखेको रहेछ।
ह्याप्पी फादर्स डे भनेर चाहिँ,
अनि ह्याप्पी फादर्स डे भनेर लगाएको छ।
ह्याप्पी फादर्स डे।
असाध्यै मलाई चाहिँ नि मन पनि छोयो। जसले लेख्ने यो आइडिया दियो, त्यो आइडिया दिने मान्छेलाई पनि धन्यवाद। वास्तविक यो वास्तविकता पनि हो। मलाई चिन्ने, मलाई नजिकबाट बुझ्नेहरूले मलाई यसरी पनि बुझ्दो रहेछ होइन। मैले धेरै छोरीहरूलाई कर्म दिएँ होइन, जन्म दिन नसके पनि कर्म दिएँ होइन। यो छोरी मेरो मैले जन्माएको मेरो रगत हो, यो आफ्नो भने आफ्नै हो। धेरै छोरीहरू छन् जसलाई मैले अगाडि बढाएँ। ती अगाडि बढाएका छोरीहरूको मात्रै तपाईँ बाउ होइन, तपाईँ ती हजारौँ बेवारिसी मृत आत्माहरू जसलाई तपाईँले दागबत्ती दिनुभयो, ती आत्माहरूको पनि तपाईँ अभिभावक हो, ती बेवारिसी लासहरूको पनि तपाईँ फादर हो। त्यो भएर ह्याप्पी फादर्स डे भनेर भन्नुभएको छ। हुन पनि हो होइन। आज कति कतिलाई कति ठाउँमा पुर्याइयो, आफू सहियो, टाउकोमा टेकाइयो, टाउकोमा राखेर संसार अगाडि यो त्यो यसरी यसरी भनियो, हौसला दिइयो, अगाडि बढाउन अभिप्रेरित गरियो। है, तिनीहरूले उल्टो आरोप र प्रत्यारोप लात हानेर गए होइन। दुःख लाग्छ, असाध्यै दुःख लाग्छ। भगवान्ले देखेका छन्, उनीहरूको आत्मालाई थाहा होला, र मलाई अनि माथिको भगवान् र ती बेवारिसी लासको आत्मालाई थाहा छ। तैपनि यस्ता ह्याप्पी फादर्स डे भनेर चाहिँ नि जुन आज यो भयो, खुसी लागेको छ। आफ्नो छोरी अनि आफ्ना अहिले मलाई साथ दिने ती मेरा छोरी समानका बेवारिसीका चेलीहरू छन्, छोरीहरू छन्, उनीहरू साँच्चीकै निस्वार्थ छन्, मेरो परिवार हो हाम्रो। अब त्यही हो, होइन, मान्छेले आफूले समातेको हाँगो, माथि उक्लिन समातेको हाँगो, आफू अगाडि बढ्न टेकेको लट्ठी र आफू माथि उक्लिन चढेको भर्याङ जब बिर्सिन्छ त्यो मान्छेको पतन निश्चित छ भन्थे, पतन पक्कै हुन्छ। त्यही पनि दुःख लाग्छ मलाई चाहिँ, दुःख लाग्छ, साँच्चै दुःख लाग्छ। राम्रो होस् भनेर भन्ने मान्छे हो नि त म, सबैको राम्रो होस्, सबैको भलो होस् भन्ने मान्छे। अब मलाई नै मार्न खोजेर, मलाई नै सिध्याउन खोजेर, बेवारिसी लासलाई नै रुवाएर, बेवारिसी लासको मलाई रुवाउनु भनेको, मलाई मार्नु खोज्नु भनेको अथवा मलाई सिध्याउनु खोज्नु भनेको त्यो बेवारिसी लासहरूको आत्मालाई अगाडि बढ्न नदिनु हो नि त, तिनीहरूलाई सद्गत हुन नदिनु हो नि त। त्यो बेवारिसी लासहरूलाई सद्गत हुनु पर्दैन भन्नेहरू हो नि त तिनीहरू। ती आत्मा कुहिउन् मरुन् भन्ने खालका व्यक्तिहरू हुन्छ, जसले मलाई अप्ठ्यारोमा पारे र ती
ल एकछिन यसलाई हेर्नु,
मलाई अप्ठ्यारोमा पार्ने त्यो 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 खस्यो त्यो जुन अनि ती व्यक्तिहरू छन् नि, ती बेवारिसीलाई अगाडि बढ्न नदिने बेवारिसी आत्मा विरोधी भन्छु म तिनीहरूलाई।
एकछिन
बेवारिसी मृत आत्माहरूलाई सद्गत हुन नदिनको लागि चाल रचे, जाल खेले होइन, ती सबै जो जो छन् त्यहाँ त्यो हेर्नु भने थाहा हुन्छ। ती व्यक्तिहरू नै बेवारिसीको विरोधी, सामाजिक कामको विरोधी, बेवारिसी मृत आत्माहरूको शत्रुहरू, तिनीहरूलाई कहिले पनि भलो हुँदैन। Thank you for this beautiful gift, thank you for this Father's Day gift. होइन, हेर्नुहोस्, मलाई खुसी लागेको छ, त्यही हो।
एकदम एकदम पक्कै पनि एकदम खुसी लाग्यो। आजको दिन चाहिँ हाम्रो एकदम राम्रो पनि बित्यो होइन। मान्ने व्यक्तिहरूले, सम्मान गर्ने व्यक्तिहरूले गर्नुभयो, जसले बुझ्नु भएको छ त्यो व्यक्तिले सम्मान दिनुभयो। र आजको दिनमा केही छोरीहरूलाई, केही बहिनीहरूलाई पक्कै पनि पश्चाताप चाहिँ लागिरह होला होइन। जुन बाउले मलाई स्थान दियो, जुन बाउले मलाई माथि पुऱ्यायो होइन, आज त्यो बाउलाई चाहिँ ह्याप्पी फादर्स डे भन्न नपाउँदाको पीडा त पक्कै पनि छ। त्यो पीडा चाहिँ लुकाएर बस्नु परेको व्यक्तिहरू पनि हुनुहुन्छ होला।
असाध्यै छ एकदम।
आगामी दिनमा चाहिँ
मुखले ठिक्क पारेर हाँसे पनि भित्रभित्र कति उत्कण्ठा, कति डाहा, त्यो आत्माले कति सरापिरह होला आफैले आफैलाई होइन।
पक्कै पनि अबको दिनमा यस्ता छोरीहरू नजन्मियोस्
जुन बाउले मलाई आज संसार चिनायो, जुन बाउको कारणले गर्दाखेरि म आज संसारमा चिनिएँ, जुन बाउको कारणले गर्दाखेरि आज म ठाउँमा छु, जुन बाउ जसले धेरै सह्यो, धेरै पीडा सह्यो मलाई माथि पुऱ्याउनुको लागि, मलाई अगाडि बढाउनुको लागि, जुन बाउले मलाई नाम दियो, इज्जत दियो, यो सडकमा यो त्यो एउटा सहाराविहीन अवस्थामा हुँदाखेरि सहारा दिएर अगाडि बढाउने त्यही बाउ, त्यही पूजा आमा, त्यही पूजा मम्मी भन्थ्यौँ होइन, त्यही पूजा मम्मी, त्यही के अरे त्यो दिदीहरू, त्यही कविता दिदीहरू, त्यही अरू अरू, त्यही जो जो थिए होइन। आज चाहिँ नि त्यो बाउलाई मैले यति इज्जत गर्नु पर्थ्यो, मैले आज हामी फादर्स डेसम्म पनि भन्न पाइनँ भनेर चाहिँ त्यो आत्मा छ नि मनमा, यहाँ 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 बाहिर नहाँस्ला होइन, तर आफ्नो आत्माले आफैलाई सराप्दाखेरिको त्यो पीडा चाहिँ कसरी सहेको होला जस्तो लाग्छ।
पक्कै पनि
सराप्दैन होला त, बाहिर ढाँट्लान्, बाहिर झुक्काउलान्, बाहिर अप्ठ्यारो म खुसी छु भन्लान्, ढाँटे झुक्क्याए पनि छक्क्याए पनि सबैलाई जनतालाई झुक्काउनु खोजे, तर सबैले बुझिसके।
आफैलाई सराप छ नि।
तर आफ्नो आत्माले चाहिँ के भन्नु थुक्क त आज मनमा कुरा लुकाएर त्यो मान्छेलाई अप्ठ्यारोमा पारेर आज चाहिँ नि समाजलाई झुक्क्याएर चाहिँ म खुसी छु होइन ठिक छ भयो भनेर कसरी भन्न सकेको छिस् ए छोरी भनेर त आत्माले ए तँ कसरी भन्न सके भनेर त्यो भन्दाखेरि आफ्नो आत्माले आफैलाई थुक्क म भनेर त्यो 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 हिंसाबोध फिल हुँदाखेरि कति नमजा लाग्छ। आफ्नो आत्माले आफैलाई धिक्कार्दाखेरि, आफ्नो आत्माले आफैलाई थुक्क भन्दाखेरि आज तँ जहाँ छेस्, जहाँ छस्, जहाँ जुन ठाउँमा छस् छेस् अथवा हुनुहुन्छ अथवा छौ होइन, त्यो ठाउँसम्म पुऱ्याउने व्यक्तिलाई कतिसम्म यातना दिएको, कतिसम्म दुःख दिएको, कतिसम्म त्यस्तो गर्दाखेरि पनि आज होइन कसरी ह्याप्पी के अरे फादर्स डे अथवा बाउ यो दिन होइन चाहँदा चाहँदै पनि त्यो आत्माले सराप्नु, आफ्नो आत्माले आफैलाई धिक्कार्नु भनेको त्यो जतिको एउटा भगवान्को श्रापहरू के पनि हुन सक्दैन होइन।
मजा धेरै लाग्छ एकदम।
मुखले हाँसेर हिँड्ने पनि, मुखले ठिक्क पारेर जाँगेर नलुकाउनु दायाँ बायाँ गरेर हिँड्ने पनि आत्मा आफ्नो will power घट्दै जान्छ, भगवान्को त्यो श्राप लाग्दै आउँछ। सबैको राम्रो होस् भन्ने हो, भने पनि छु र आफूले सकेको सबैलाई राम्रो होस् भनेर गरे पनि छु, सबैको राम्रो बनाएको पनि छु, जतिलाई सक्छु जसरी सक्छु जसरी सक्छु। तर एक दुईजना छन् जसले साँच्चीकै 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 सोझा जनतालाई झुक्क्याए छक्क्याए होइन, एउटा असाध्यै ठुलो यातना दिएका छन्, तिनीहरूलाई कहिले पनि भलो नहोस् म त यही भन्छु। जस्तो मेरो आँखाबाट आँसु बगाएर चुहाएर भयो नि, तिनीहरूलाई कहिले पनि भनाउनुहोस् र Happy Father's Day.
Happy Father's Day सबैजनालाई।
Thank you.